नमस्ते। नेपालमा हामीले लामो समयदेखि यो विदेशीले प्रयोग गर्ने यिनी प्यादाहरू मान्छेलाई दिग्भ्रमित पार्नको निम्ति र साम्राज्यवादीहरूको स्वार्थमा एउटा वातावरण बनाउनको निम्ति विभिन्न कालखण्डमा विभिन्न प्रकारका भाष्यहरू स्थापित गर्ने कोसिस गर्दै आएका छन् र त्यो भाष्य यिनलाई सत्तामा लग्ने साम्राज्यवादीले बनाइदिएको हुन्छ। यो प्रचार गर भन्छ र नेपालीहरूको दिमागमा भुट, नेपालीहरूको दिमागमा यो कुरा सत्य हो भनी पार, ताकि त्यसलाई काम गर्न सजिलो होस्, यहाँको मान्छेको मनोविज्ञानलाई प्रयोग गर्न सजिलो होस्। यसको निम्ति विभिन्न कालखण्डमा देश विरुद्ध, देशको हित विरुद्ध, यहाँको मान्छेको हित विरुद्ध यस्ता भाष्यहरू विकास गरिएका छन्, स्थापित गर्न कोसिस गरिएका छन् र तिनको सूची निकै लामो छ। त्यो सबै सूचीमा गएर साध्य लाग्दैन। मै केही नमुनाका रूपमा जस्तो हिजो दलीय कालदेखि आजसम्म का केही मुख्य घटनाहरूबारे म यहाँहरूलाई केही जानकारी गराउन खोजिरहेको छु, ताकि साम्राज्यवाद र त्यसले पालेका अपराधीहरू एउटा खतरनाक मिसनमा कति खतरनाक ढङ्गले अगाडि बढिरहेका हुन्छन् भन्ने कुरालाई बुझ्न सकियोस्। जस्तो म सुरुदेखि आउँछु, जस्तो सासालको कुरा गर्छु। सासालको एउटा भाष्य हुन त नेपालमा राणा शासन थियो, यो चलन चल्तीको प्रजातन्त्र थिएन नै। त्यो बेलाको भाष्य र अहिले पनि त्यो छ। प्रजातन्त्र भनेको दलीयता हो। दलहरू सत्तामा छन्, चुनाव गरेर सत्तामा पुगेका छन् भने त्यो लोकतन्त्र हो, होइन भने लोकतन्त्र होइन। यो भाष्य 7 सालदेखि आजसम्म छ। यद्यपि अब त्यही साम्राज्यवादीले यसलाई तोड्दैछ आफ्नो स्वार्थमा। किन भदौको घटना भन्यो नि, भदौमा त ओली र शेरबहादुरको सरकार त चुनावैबाट आएको हो, तर त्यसका विरुद्धमा जो अमेरिकनले को गराइदिए त्यसलाई अमेरिकन र ब्रिटिसहरूले खुलेरै समर्थन गरे, दलाई लामाहरूले खुलेरै समर्थन गरे। त्यस कारणले अब यो चुनाव गराएर चुनावको नौटङ्की गरेर आफ्ना मान्छेहरूलाई दलको नाममा सत्तामा लैजाने जुन आजसम्मको खेल थियो, अब यो पुरानो भद्दा भएर नटिक्ने भइसकेपछि यसलाई यिनीहरूले क्रस गर्न खोजे, भदौमा त्यो देखिएको छ। मैले भन्न खोजेको प्रजातन्त्र भनेको दलीयता हो, दल छैन भने प्रजातन्त्र छैन, यो भाष्य। तर यिनको भाष्यमा यो प्रजातन्त्र भनेको मूलत जनताको भविष्य हो भन्ने कुरा हामीले कहिले पनि सुनेनौँ, कहिले पनि सुनेनौँ। हामीले दल भनी सुन्यौँ। जस्तो शब्दले के भन्छ, प्रजा भन्ने शब्दले के भन्छ, त्यो जनता हो भनी भन्छ। लोकतन्त्रमा लोक भन्ने शब्दले पनि त्यो जनता हो भन्ने बुझाउँछ। तर यिनको भाष्यले, यिनको परिभाषाले त्यहाँ लोक वा प्रजाको कुरो गर्दैन, त्यहाँ दलीयताको कुरा गर्छ। एउटा भाष्य, प्रजातन्त्र भनेको दलीयता हो, चुनाव हुनु हो। तर उसले के भन्दैन भन्छ भने प्रजातन्त्र भनेको मान्छेको खुसी जीवन, सुखी जीवन, समृद्ध जीवन र सुरक्षित जीवन हो भन्ने कुरा यसले भन्दैन। अर्थात् यिनीहरूको लोकतन्त्र त्यो लोकसँग सम्बन्धित कुरा होइन, त्यो राजनीतिक अभिजात वर्ग भन्छ नि, एउटा पोलिटिकल इलिट, त्योसँग सम्बन्धित कुरा हो। यो एउटा डरलाग्दो भाष्य हो। हामीले यसलाई ठिक ढङ्गले बुझ्न जरुरी छ। लामो समयसम्म यही भाष्यमा तपाईँ हामीलाई यिनीहरूले प्रयोग गरे साम्राज्यवादीहरूले। अब पछिल्लो कालमा अर्को तरिकाको एउटा भाष्य, जस्तो महाकाली सन्धिको बेला हामीले देख्यौँ। महाकाली सन्धि भनेको के? वर्षेनी खरबभन्दा माथि नोट वर्षेनी प्रोजेक्ट, नोट वर्षेनी, त्यसको भाष्य त्यसरी बनाइयो। नोट वर्षेनी, पानी आधा आधा अनि आकाशबाट नोटको वर्षा भनेपछि अब नेपालमा के हुन्न त? देशव्यापी अभियानै चलाइयो। यो एउटाले कुरो गरे मात्रै होइन, यसको निम्ति ठुलो अभियानै चलाइयो एमालेबाट। त्यसको आधारमा एमालेभित्र एक थरी मतिभ्रष्टहरूलाई यसको पक्षमा उतार्न उनीहरू सफल भए।
यो भाष्य निर्माण गरेर त्यो महाकाली सन्धिको आजसम्म डिपिआर बनेको छैन। जबकि डिपिआर नबनेर कुनै पनि सन्धि हुँदैन। डिपिआर भनेको विस्तृत विवरण हो, विस्तृत नक्सा हो। त्यो कस्तो बन्छ, के को निम्ति बन्छ, कसरी बन्छ, कति लाग्छ, त्यसबाट कसले के पाउने, सबै विवरण भएको चाहिँ तपाईँको उसलाई डिपिआर भन्छ। त्यो नै आजसम्म बन्न सकेको छैन। नोटको वर्षा लाग्ने कुरा छोडिदिनुहोस्। दोस्रो भाष्य माने विदेशीले ऐन मौकामा कसरी यिनलाई एउटा भाष्यमा खेलाउँछ। अर्को एउटा आजका दिनसम्म पनि हामीले सुनिरहेका छौँ, इन्डियासँगको सम्बन्ध। अलिकति इन्डियनहरूले अपराध गरे, नाकाबन्दी लगाए, कुनै सामान रोके, यहाँ नेपाली मारे, जमिन अतिक्रमण गरे भने उनका विरुद्धमा चाहिँ यहाँको मान्छे उत्रियो भने एउटा कुरा फलाक्न लगाउँछ। इन्डियासँग हाम्रो विशिष्ट सम्बन्ध छ, त्यसो गर्नु हुँदैन। यो रोटीबेटीको सम्बन्ध हो, एउटा रोटीबेटी। अनि यो भाष्य मान्छेले त बुझ्दैन, रोटीबेटीको सम्बन्ध भने बुझ्दैन। त्यो भनेको तराई हाम्रो हो भनेको। मधेसीहरूलाई हाम्रो नागरिक भन्छ इन्डियनहरूले, आफ्नो नागरिक भन्छ। अब अहिले यो बिहारीकरण भएका वा चाहिँ इन्डियाको निम्ति काम गर्दै आएका जो मान्छे छन् तिनले पनि त्यही भन्छन्, रोटीबेटीको सम्बन्ध भन्छन्। र भाष्य यस्तो बनाउन खोजिएको छ नि, मैले भन्न खोजेको मानव रोटीबेटीको सम्बन्ध इन्डियासँग मात्रै छ, अरूसँग छैन, तिब्बतसँग छैन। अथवा अहिले त झन् यी विदेशमा संसारभरि बिहा गर्ने यत्रो चलन चल्यो होइन, अधिकांश यहाँका युवतीहरू युवाहरू उतैतिर बिहा गर्छन्। त्यो रोटीबेटीको सम्बन्ध होइन। यिनको व्याख्यामा रोटीबेटीको सम्बन्ध के हो भन्छ भने इन्डियनसँग मात्रै होइन। यो भाष्यमा नेपाललाई पिस्ने र नेपालमा खेल्ने लामो समय अहिले पनि त्यो छ। अनि अर्को एउटा भाष्य छ आरएसएसका एजेन्टहरू दलालहरूको, एउटै धर्म एउटै संस्कृति। अब यो अलिकति जसले चाहिँ कुनै पनि कुरालाई ठिक ढङ्गले बुझेको छ त्यसको निम्ति यो अपराधीहरूले बोल्ने भाषा हो। किन धर्म र संस्कृति एउटै कसैको पनि हुँदैन। नेपालभित्र त एउटै संस्कृति हुँदैन। माने कुनै पनि मान्छे जस्तो भूगोलमा बसेको छ, जस्तो हावापानीमा छ र त्यो बसेको वरिपरि जस्ता जीवजन्तु वा वनस्पतिहरू छन्, संस्कृति त्यो आधारमा विकास हुने हो। जस्तो वेशभूषा संस्कृति, भाषा संस्कृति, खानपान संस्कृति अथवा सामाजिक संस्कृतिहरू त परिवेश अनुसार विकास हुन्छन्, जस्तो परिवेश छ। त्यसकारणले संस्कृति एउटै जिल्लामा पनि एउटै हुँदैन, एउटै देश त कुरा छोडिदिउँ। अनि इन्डियासँग नेपालको संस्कृति एउटै हुन्छ? यो बिल्कुल चाहिँ हन्डी खानेहरूको कुरा हो, यो हन्डी माराहरूको कुरा। अनि यिनले संस्कृतिलाई के भन्छन् भन्छ भने संस्कृति भनेको त मान्छेको जीवन पद्धति हो। जन्मदेखि मृत्युसम्मका जति कर्म हुन्छन् अथवा संस्कृतिभित्र अझ यसलाई व्यापक अर्थमा बुझ्नुभयो भने त्यहाँ शासन प्रणालीको कुरा पनि छ, त्यहाँ अर्थतन्त्रको कुरा पनि छ, अब त्यहाँभित्र प्रकृति पनि छ, त्यहाँ सारा चिज छ, त्यसलाई संस्कृति भन्ने हो। यिनले त्यो पूजा र प्रार्थनालाई संस्कृति भनेर अब व्याख्या गरेर माने संस्कृतिको एउटा सङ्कीर्ण एउटा व्याख्या गरेर अनि के इन्डियासँग हाम्रो संस्कृति मिल्छ रे? किन मिल्छ? जबकि त्यो संस्कृति नै होइन। मेरो भनाइ त्यो छ। भनेको रामलाई पुज्ने कुरा मिल्छ, कृष्णलाई पुज्ने कुरा मिल्छ, अथवा कतिपय चाहिँ बुद्धलाई पनि उनीहरू चाहिँ भगवान भन्छन्, मन नलागेर पनि भगवान भन्छन् होइन, शिवको कुरा गर्छन्। अनि स्तुति, आराधना, प्रार्थनाका जति पनि विधि हुन् त्यसलाई संस्कृति भन्ने चलन चलेको छ र त्यो समान छ भनिन्छ। संस्कृति त्यो होइन, त्यो एउटा पूजा पद्धति हो। यो संस्कृतिभित्रको एउटा पाटो हो पूजा र प्रार्थनाका पद्धतिहरू, तर संस्कृति त्यो होइन। मैले पनि भौतिक संस्कृति छ, यत्रा बिल्डिङ छन्, जहाज छन्, मिसाइल छन्, यी डिजिटल भन्छौँ, के गर्छौँ हामी, मोबाइल हात हातमा छन्, भौतिक संस्कृति छ। आत्मिक संस्कृति छ, मान्छेले ध्यानका कुरा गर्छ, तपस्याका कुरा गर्छ, प्राणायामका कुरा गर्छ, यिनी आत्मिक संस्कृति हुन्।
सामाजिक संस्कृति छन्, परम्पराहरू छन्, रीतिरिवाज छन्, जन्मदेखि मृत्युसँग संस्कार छन्, यिनी सामाजिक संस्कृतिहरू हुन्। तर उनले पूजा र प्रार्थनाका विधि त्यो पनि नेपालमा धेरै पछि आएका, अनि त्यसलाई एउटै संस्कृति हो र एउटै धर्म हो भनेर एउटा भाष्य खडा गरेका छन् दलालहरू, र यिनको बिगबिगी छ। र धर्म पनि एउटै होइन। मैले बुझेको, म तपाईँलाई स्पष्ट भनिदिन्छु, मैले बुझेको अहिले यो युगमा, यो धन्दावाला युगमा, हर चिजलाई धन्दाको चाहिँ तपाईँको ब्यानर बनाउने युगमा अहिले जे जे सम्प्रदायले धर्म भनिएको छ ती धर्म होइनन्। न हिन्दू ब्यानर धर्म हो, न क्रिस्चियन ब्यानर धर्म हो, न इस्लाम ब्यानर धर्म हो, न बुद्धिज्म ब्यानर धर्म हो। यिनी पन्थ हुन् अथवा चाहिँ मैले भने नि बढीमा धार्मिक संस्कृतिसँग जोडिएका एउटा पाटा हुन्, पूजा र प्रार्थनाका विधि र पद्धतिहरू हुन्, धर्म होइनन्। धर्मको त त्यसको शाब्दिक व्याख्या अर्कै छ, म अहिले लामो हुन्छ त्यता जान चाहन्न। मोटामोटी तीन प्रकारको धर्म ठोसमा कुरा गर्दा एउटा तपाईँ हामी सबैको कुल परम्परा छ। हाम्रा पुर्खाले हामीलाई सबै चिज दिए, हामीलाई बोल्न सिकाए, हामीलाई संस्कार सिकाए, जन्मदेखि मृत्युका कर्म सिकाए, हामीलाई भाषा सिकाए, खानपिन सिकाए, लाउन सिकाए। त्यसकारणले एउटा हाम्रो धर्म कुल परम्पराको निर्वाह गर्नु अथवा कुल धर्म हो। त्यो छोड्यो भने मान्छेको पहिचान मेटियो, त्यही मेटियो। जसले कुल छोड्यो परम्परा, त्यसको पहिचान मेटियो। त्यसकारणले आफ्नो पहिचान जोगाउन कुल धर्मलाई कायम राख। दोस्रो मैले भन्छु राष्ट्रिय धर्म। हामी कुनै देशमा जन्मेका छौँ, यो माटो हामी जननी भन्छौँ, हामी नागरिकता लिएका छौँ। त्यसकारणले जुन माटोमा जन्मियो त्यो माटोको रक्षाको बचाउको निम्ति काम गर्नु हाम्रो दोस्रो धर्म हो, त्यो राष्ट्र धर्म हो। हामी राष्ट्रको नागरिक हौँ। अर्को छ, मैले त्यसलाई प्राकृतिक धर्म पनि भन्छु, स्वभावजन्य धर्म पनि भन्छु, अथवा चाहिँ सामाजिक धर्म पनि भन्न सकिन्छ। प्रकृतिले तपाईँ हामीलाई जे गुण स्वभाव दिएको छ वा समाज व्यवस्थाले जे जिम्मेदारी दिएको छ, जस्तो कोही प्रधानमन्त्री छन्, कोही राष्ट्रपति छन्, कोही सेनापति छन्, त्यो सामाजिक जिम्मा हो। अब घर परिवारभित्र आमा बाउको जिम्मा हुन्छ छोराछोरीप्रति, एउटा प्राकृतिक चाहिँ जिम्मेदारी हुन्छ गुण स्वभावको आधारमा, जस्तो जसको जे गुण छ त्यो अनुसार काम गर्नु, त्यो एउटा स्वभावजन्य धर्म हुन्छ। तिमीसँग जे छ वा जे जिम्मा दिएको छ त्यो अनुसार काम गर। तर यिनले के भन्छन्, इन्डिया र हाम्रो धर्म एउटै हो रे। पहिलो कुरो त त्यसलाई मूर्तिकरण गर्दा प्र्याक्टिकली मैले भने कुल धर्म राष्ट्र धर्म, न राष्ट्र एउटै हो न कुल एउटै हो इन्डियनहरूसँग, न चाहिँ तपाईँको सामाजिक एउटा उत्तरदायित्व एउटै हो। धर्म कहीँ पनि मिल्दैन, कसैको पनि मिल्दैन, धर्म फरक हुन्छ। धर्मको स्वरूप पनि स्थानीय हुन्छ, संस्कृति पनि स्थानीय हुन्छ, यो सार्वभौम हुँदैन। त कसरी इन्डियनसँग एउटै धर्म एउटै संस्कृति भयो? यो इन्डियनहरूले बनाइदिएको भाष्य हो ताकि नेपालीहरूलाई गोरु बनाएर जोत्न सकियोस्, गोरी बनाइरहेका छन्। अर्को एउटा भाष्य, छिमेकी साट्न सकिन्न, त्यो इन्डियनको अत्याचारको अगाडि आत्मसमर्पण गराउने एउटा तरिका। छिमेकी साट्न सकिन्न, बदल्न सकिन्न, अथवा चाहिँ छिमेकीसँग सम्बन्ध तोड्न सकिन्न। हो, छिमेकी चाहिन्छ, किन छिमेकी साट्न सकिन्न, तर त्यो भनेर आत्मसमर्पण गर्नुपर्छ भने त होइन त्यसको अर्थ। छिमेकीहरूको बिचमा कुनै एउटा बदमास भयो भने अर्कोले आफ्नो स्वाभिमान बचाएर भिडेको पनि छ, लडेको पनि छ। हामीले संसारभरि विभिन्न देश देखिरहेका छौँ, इन्डिया र पाकिस्तानी देखेका छौँ। इन्डियनले यही किन भन्दैन? नेपालीहरूको हकमा जो सिकाउँछ दलालहरूलाई, यही कुरा आफूले किन भन्दैन? पाकिस्तान छिमेकी हो, साट्न सकिन्न, उसँग द्वन्द्व गर्नुहुन्न, इन्डियनले किन भन्दैन? हैन? जस्तो अहिले पनि यी पश्चिम एसियामा युद्ध भइरहेछ, इरान र अरबीहरूको सम्बन्ध राम्रो कहिले भएन, यो युद्ध यत्रो लडाइँ भयो अहिले। उनले पनि हमला गरे, इरानले पनि त्यसको जवाब दियो। किन युद्ध भयो? छिमेकी देशहरू हुन्। माने यो गुलामीकरण गर्ने एउटा भाष्य हो।
आत्मसमर्पण गर। जस्तो रविले अस्ति गएर भने सुन्नुभयो नि दिल्लीमा, चौकीदारी अथवा चाहिँ गुलामीको एउटा हद हुन्छ नि। अब इन्डियासँगको सम्बन्धलाई लिएर हामी अतीतलाई कोट्याउन चाहन्नौँ रे। जे भयो भयो, यसको मतलब नेपाल त के गर्थ्यो बिचरा, सानो देश, कमजोर देश। इन्डियनहरूले जे गरे गरे ठिक गरे, अब त्यो हामी उठाउँदैनौँ। यस्ता आपराधिक मानसिकताका गुलाम, गुलाम पनि आपराधिक मानसिकताका गुलाम। अब यिनले अनि चाहिँ तपाईँको जस्तो रविले एउटा भाष्य बनाउनु खोजे नि, विकास कूटनीति रे, सार्वभौम सत्ता कुरो छैन, यत्रो जमिन खाइदिएको छ, माइक्रो म्यानेजमेन्ट भन्छ, ऊ चिया चाहिँ तपाईँको रोकिदियो, चिया उद्योग बर्बाद पार्न छ। त रविको निम्ति यिनी अब मुद्दा होइनन्। अब विकासीय कूटनीति भनेको उसले जुन जुन ठाउँ यहाँ कब्जा गर्न खोजेको छ, जहाँ लगानी गर्न खोजेको छ, त्यसको बाटो खोलिदिने। नेपाल त के लगानी गर्छ इन्डियामा विकास, नदी बुझाइदिने, अरू के के छन् सबै बुझाइदिने। यस्ता पेसेवर अपराधीहरू यिनले प्रचार गर्ने भाष्य। अनि चाहिँ अर्को दलालहरूको एउटा भाष्य के छ भन्छ भने, त्यो मालिकको निम्ति काम गर्ने भाष्य हो यो। स्रोत, देशका स्रोत साधन बेचेर धनी बन्ने रे, पानी बेच्ने, बिजुली बेच्ने भन्छन् नि, बिजुली बेच्ने, अरू स्रोत साधन बेच्ने। तर हामीले याद गरौँ, संसारमा कुनै यस्तो देश छैन जसले आफ्ना स्रोत साधन बेचेर ऊ आत्मनिर्भर भएको होस्, ऊ सम्पन्न भएको होस्। जसले आफ्ना स्रोत साधनको उपयोग आफै गर्यो त्यो अगाडि बढ्यो। चिनियाहरू यति माथि किन गए? आफ्ना स्रोत साधनको उपयोग आफै गरे। जस्तो अफ्रिकामा यही मुद्दा छ, अफ्रिकाको साहेल क्षेत्रमा यत्रो सुधार कसरी सम्भव भयो? सैनिक विद्रोहपछि ती देशको कायापलट कसरी भयो? उनले स्रोत साधन लुट्न जति पश्चिमा कम्पनी गएका थिए सबैलाई खारेज गरिदिए, राष्ट्रियकरण गरे र आफ्नो स्रोत साधनको उपयोग आफै गरे, आफ्ना स्रोतबाट आफ्नो विकास सुरु गरे, उनी अगाडि बढे। तर यहाँ नेपाल लुट्नको निम्ति दलालहरूलाई यहाँ के भाष्य खडा गर्न लाग्छ? स्रोत साधन बेचेर धनी बन्नुपर्छ, पानी पनि बेच, युरेनियम बेच, बिजुली पनि के को निम्ति किन्ने? बेच्नको निम्ति। त्यहाँ बनाए पनि के को निम्ति? बेच्नको निम्ति। बिजुली बेच्ने भन्छन्, उपयोग गर्ने भन्दैनन्। नेपालको पूर्ण रूपमा विद्युतीकरण गर्ने कुरा गर्दैनन्। चुलोदेखि लिएर यातायातसम्म सबैको विद्युतीकरण गर्ने कुरा गर्दैनन्, बिजुली बनाएर बेच्ने कुरा गर्छन्। बेच्ने कसरी? यो कुलमान फटाहरू थिए नि, यिनको पालामा देख्यो नि त, तपाईँको के अरे चाहिँ उताबाट त्यही बिजुली पछि किन्ने, नेपालले बेचेको बिजुली इन्डियाबाट किन्ने, तर बेच्दाखेरि आधा मूल्यमा, आधा मूल्यमा बेच्ने, त्यसको डबल त्यही बिजुली इन्डियाले किन्छ, नेपालबाट किन्छ, किने भन्छ, अनि त्यही चाहिँ डबल मूल्यमा नेपाललाई दिन्छ। त्यसबाट धनी बन्ने रे, नेपाललाई लुटाउने एउटा यिनीहरूको तरिका। त्यसपछि अर्को एउटा भाष्य हामीले देख्छौँ, प्रजातन्त्रको निम्ति राजतन्त्रको निषेध अथवा राजतन्त्रमा प्रजातन्त्र हुँदैन। यिनले चलाएको भाइ, विशेष गरेर 63 सालपछि विदेशीले सिकाएको भाष्य। तर यस्तो कुरा गर्ने यिनी दलालहरू सुराकी गर्छन्, हन्डी मार्छन्। हन्डी मार्छन् चाहिँ ब्रिटिसहरूको, जापानिजहरूको, नर्वेजियनहरूको। जुन देशहरूमा राज संस्था छ ती देशको चारो खानेहरूले यहाँ के भन्छन् भाष्य भनेपछि प्रजातन्त्र र राज संस्था सँगसँगै जान सक्दैन। यिनको भाष्यको कुरा आएर मैले हैन, त्यो भाष्य कसले गर्छ त भन्छ भने त्यही साम्राज्यवादीले जसले यिनलाई खुवाएको हुन्छ तिनले राजाहरूलाई साइड लगाउन, किनारा लगाउनुको निम्ति त्यो भाष्य बनाइन्छ। राज संस्था र प्रजातन्त्र सँगसँगै जान सक्दैन। यिनले 63 सालपछि भनेको त्यही हो। तर त्यो भन्न लगाउने राज संस्थामूलक देश छ, किन भन्नेले आफ्नो दिमाग भन्ने होइन, बोल्ने होइन कि हन्डी बोल्ने हो, खाएको पैसा बोल्ने हो, त्यो भात बोल्ने हो, माने दलालहरूको भाष्य। त्यसपछि अर्को एउटा भाष्य आयो पछिल्लो कालमा, एमसिसी यसरी प्रचार गरे नि, 55-60 अरबको कुरा हो, ठुलो रकम थिएन त्यहाँ। ए नेपालको कायापलट, कायापलट, नेपाल त झिलिमिली। किन त्यो विद्युत सप्लाई गर्ने ट्रान्समिसन लाइन नै नेपालमा छैनन्, कम छ। भोलि हामीले हजारौँ मेगावाट विद्युत उत्पादन गर्नुपर्छ अनि ट्रान्समिसन लाइन खै अमेरिकाले त त्यस्तो गर्दैन आज। भाष्य प्रचार त्यो गरे कायापलट, मानौ नेपाल स्वर्ग बन्दैछ, त्यो एमसिसीले बनाउने ट्रान्समिसन लाइनबाट नेपाल स्वर्ग बन्दैछ। तर यिनी अपराधीहरूको कालो नियत, यिनको स्तर को कुरा तपाईँ बुझ्न चाहनुहुन्छ भने जुन प्रोजेक्टको यिनले त्यसै महिमा मण्डन गरे त्यो प्रोजेक्ट नेपालमा काहीँ पनि जोडिन्न। त्यसको कनेक्सन सिधा गोरखपुरमा छ। नेपालको कुनै पनि विद्युत ग्रिडसँग त्यो जोडिँदैन। यस अर्थमा त्यो ट्रान्समिसन लाइन नेपालको निम्ति बनाएकै होइन। नेपालको निम्ति बनाएको भए नेपालको ग्रिडमा जोडिन्थ्यो, यहाँ त कहीँ त जोडिनु पर्यो। तर यिनीहरूले त्यसबाट नेपालको कायापलट हुन्छ भने भाष्य त्यो पारित गर्नुको निम्ति मालिकले यिनलाई थमाइदिएको भाष्य। अनि पछि चाहिँ व्याख्यात्मक टिप्पणी भने दलालहरूको नीति हो, बिचराहरूको नीति हो यो। अनि एउटा प्रधान सेनापति बगबगाएको तपाईँहरूले भिडियोमा हेर्नुभयो होला, टिकटकमा आउँथ्यो योभन्दा अगाडिका। एसपीपी सम्झौताले नेपाली सेनाको कार्यक्षमतामा ठुलो विकास गर्छ अरे। यिनी गोरुहरू, यिनको त कार्यक्षमता केही पनि रहन्छ, त्यो अमेरिकनले नसकाएपछि त यिनले केही काम गर्न नसक्ने रहेछन् होइन। एसपीपी सम्झौता गरे धेरै ठुलो कार्यक्षमता विकास गर्छ नेपाली सेनाले, यस्तो उस्तो महिमा गरेर। मानौ यिनले कसरी प्रचार गर्छन् भन्छ भने त्यो अमेरिकनले एसपिपी भएन भने यहाँको सेनाले केही गर्न सक्दैन, यिनको त दिमाग पनि छैन भन्न त एकजना विद्वानको यी सुनिराख्नु भएको छ। अमेरिकनहरूले यहाँको सेनालाई सुँगुरहरूको झुन्ड भन्छन्, आफूले पालेर राखेको। यथार्थ त्यही हो। त्यही भएर यिनीहरू के भन्छन्, एसपिपी नगरिकन नेपाली सेनाको कार्यक्षमता विस्तार हुँदैन, त्यो अमेरिकन सेना ल्याउने यिनको भाष्य। र त्यो अरू देशसँग गरेर पनि हुँदैन, त्यो अमेरिकनसँगै गर्नुपर्छ। यिनले आफूले गर्न पाउने त अधिकारै छैन। अलिकति आफ्नो क्षमता विस्तार गर्ने हिसाबले केही यिनले काम गर्न खोज्यो भने त्यो उसले अनुमति पनि दिँदैन। त्यस्ता धेरै घटना छन् यहाँ। अगाडि बढाएका काम पनि धेरै अमेरिकाले रोकिदिएको छ यहाँ। अनि पछिल्लो कालमा, अघिल्लो कालमा अर्को क्रिमिनल ग्याङ अपराधीहरूको माओवादी झुन्ड, मजदुर किसान सत्ता, नौलो जनवाद, उत्पीडित वर्गको समाजवाद, त्यसमा पनि पश्चिमा साम्राज्यवाद र भारतीय विस्तारवाद, यसको अन्त्य। 10 वर्ष रक्तपात मचाए, देशमा यत्रो विध्वंस मचाए, लुटे, धन सम्पत्ति गराए। त्यो चाहिँ वर्गको निम्ति हो है, ख्याल गर्नुहोस्, उत्पीडित वर्गको निम्ति। उनले रगत चढाउनु सुरु गरेको उत्पीडित वर्गको निम्ति भनेर। तर त्यो अपराधी ग्याङले अहिले के भन्छ, माओवादी जनयुद्धको मूलभूत मिसन पुरा भयो, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको निम्ति माओवादी लडेको, सङ्घीयता धर्मनिरपेक्षता खास गरिकन यसको निम्ति लडेको थियो अरे। तपाईँले भाष्य बनायो जनवादको, किन त्यो भाष्यमा रगत असुल्नु पर्यो, निर्दोष निमुखा नबुझ्ने नेपालीहरूको रगत असुल्नु पर्यो होइन, स्थिति विस्फोटक बनाउनुको निम्ति त्यो नौलो जनवादको भाष्य। र त्यो धन्दा पुरा भएपछि अथवा मिसन अगाडि बढ्ने वातावरण भएपछि अनि सङ्घीयता धर्मनिरपेक्षता, यो यिनी बिचबिचमा आउने भाष्य। अनि पछिल्लो कालमा म अन्तिममा एउटा घटना, दुईटा भाष्य अहिले यो भदौपछि एउटा तपाईँहरूले सुन्नुभयो नि, त्यो सेनाका मान्छेको मुखबाट सुन्नुभयो, अरू यिनी दलाई लामाका बारबाराका मान्छेहरूको कुरै छोडिदिउँ। मान्छेको जिउ ज्यानका अगाडि सिंहदरबार केही पनि होइन, त्यो एउटा घर हो।
सिंहदरबार एउटा घर हो मान्छेको ज्यानको अगाडि, त्यस कारणले त्यो जल्नु ठुलो कुरो होइन, मान्छे बच्यो। सेना पनि त्यही भनिरहेको छ। त यसबाट के बुझिन्छ, यिनले भोलि देशमा केही पनि बाँकी राख्नेवाला छैनन्, केही पनि बाँकी राख्नेवाला छैन। सिंहदरबार पनि घर हो, सर्वोच्च पनि एउटा घर हो, देखिने बाहिर सिमेन्ट इँटा सिट्टा गिट्टी बालुवा छड राखेर बनाएको, अथवा चाहिँ भोलि यस्तै अरू चिज आउलान्, मन्दिरहरू आउलान्, कुनै सांस्कृतिक सम्पदा आउलान्, सबै त घर हुन् हेर्दाखेरि। माने अपराधीहरूको भाष्य विध्वंस गर्नको निम्ति उनले बनाएको भाष्य, नेपाललाई नष्ट गर्न हमला गर्नको निम्ति उनले प्रचार गराएको भाष्य विदेशीहरूले। अनि एउटा सिंहदरबारको कुरा, अर्को एउटा अहिले भाष्य छ, नेपालमा भदौभन्दा अगाडि जे भयो, नेपाल जहाँ गयो, नेपालीहरूको हालत जस्तो देखियो, यसका पछाडि कोही छ भने त्यो केवल दल हो, केवल दल, पार्टी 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 पार्टी। अनि एउटा पार्टी पार्टी भाष्य खडा गरेर सबै बाँकी गैर पार्टी सबै अपराधी जोगाउने, लुटेराहरू जोगाउने, विदेशी दलाल जोगाउने, सत्ताका अन्य निकायका सेना, पुलिस, कर्मचारी, न्यायाधीश सबै निकायका जोगाउने। अनि अब त्यहाँ त केही गर्नु त छैन, न त भ्रष्टाचार उन्मूलन गर्नु छ, न विदेशीहरूको नाङ्गो नाचलाई रोक्नु छ, न लुटलाई बन्द गर्नु छ। अब गर्ने भए सबैतिर हात हाल्थे, देखिन्थ्यो। अब यो हात नहाल्नुको निम्ति के गर्नु, मान्छेको दिमाग भोट्नु पऱ्यो, पार्टी पार्टी पार्टी। पार्टीभित्र पनि केही मान्छे, सबै होइन, केही मान्छे, र त्यो केही मान्छे पनि एकाध कुरामा, सबै होइन। यिनले त जिन्दगीभरि लुट्यान् दलहरूले। जस्तो अहिले विष्णु पौडेल पक्रिएका छन् एउटा कुनै केसमा, ओलीलाई एउटा केसमा 23 गते भनिले विष्णु पौडेल त मन्त्री खाँदासम्म उनले कमसेकम हजारवटा लुटका चाहिँ काण्ड मचा होलान्, उठाउँछन् एउटा कुरा। त्यसभित्र एउटा कुरा यिनकै पनि सीमित एक दुईवटा, किन यिनको मनोबल गिराउन, यिनलाई टाउको चाहिँ उठाउन नदिनुको निम्ति उठाइस् भने है, बोलिस् भने देख्लास्, यी जान्छस्, तर्साउनुको निम्ति एउटा मुद्दा उठाइदिने। बाँकी त सन्तान त एउटैका हुन्। जसरी माओवादी युद्धकालमा देख्यौँ, संसदवादी र माओवादी एउटै सन्तान थिए, एउटै खलकका सन्तान थिए भन्ने कुरा 12 बुँदेमा देखियो, 63 पछि देखियो। अहिलेका पनि जस्तो यिनी दल र यो पछि आएको यो गिरोह एउटै सन्तान हो, एउटै वंश हो, एउटै कुल हो भन्ने कुरो यिनको गतिविधिले देखाइरहेछ। खालि के हुन्छ, उनका बिचको झगडा हो। विदेशीले कुन बेला कसलाई के जिम्मा दिएर काम गराउन सकिन्छ त्यो हेरिकन जागिर दिन्छ र यसलाई लुकाउनुको निम्ति उनीहरू यस्ता नक्कली भाष्यहरू खडा गर्छन्। मान्छेको ध्यान अन्यत्र मोड्नको निम्ति यस्ता नक्कली भाष्यहरू खडा गर्छन्। र यो भाष्यको जो हमला छ नेपालमा, अथवा भाष्य मार्फत जसरी खेलिरहेका छन्, यसलाई तोड्न जरुरी छ नेपालीहरूले, किन नेपालले धेरै ठुलो नोक्सानी बेहोरिसकेको छ। जस्तो म एउटा उदाहरण दिउँ, नोक्सानी ती सबै जहाँ जहाँ मैले भने सबैतिर नोक्सानी छ। नागरिकताको बेलामा यिनले के गरे भन्छ भने जन्मको आधारको नागरिकता ऐन बनाएर त्यो 50-60 लाख इन्डियनलाई नागरिकता दिनुको निम्ति यिनले के गरे, एक पटकका लागि, सुन्नुहोस् है, सम्झौता एक पटकका लागि, किन नागरिकता विवाद यो इन्डियनले बिचबिचमा उठाइराख्ने, किन फाटफुट्ट अलिअलि व्यक्तिगत रूपमा नागरिकता नभएको त मधेसी पनि छ, हिमाली क्षेत्रमा बस्ने छ, पहाडी नागरिकता धेरैले पाएको छैनन्, त्यो एउटा कुरा हो। तर यहाँ भाष्य के बनाइदिए इन्डियनले, मधेसीले नागरिकता पाउँदैन यति बनाइदिए, अरूले नभएको कुरो उनी गरेनन्, किन इन्डियनले नागरिकता दिलाउनु, मधेसीको टेको समातेर यिनलाई नागरिकता दिलाउनु थियो। अनि यिनले सहमति गरी एक पटकका लागि, अब यो विवाद कहिल्यै नउठ्ने गरी एक पटकका लागि जन्मको आधारको नागरिकता 46 साललाई आधार वर्ष बनाएर दिए, 50 लाखलाई दिए, त्यो मुद्दा कहिले पनि टुङ्गिन, अहिले पनि जारी छ। किन आधार बनाए, त्यसमा टेके अब हमला बढाउँदै गए, भाष्य यसरी खडा गरिन्छन्। त्यसकारण अपराधीहरू जे बोल्छन्, विदेशीले बोकेका अपराधीहरू जे बोल्छन्, त्यो भाषामाथि गहिरिएर ध्यान दिन आवश्यक पर्छ, होइन?
त्यो भाष्य, त्यो भाषा के को निम्ति ल्याइरहेछन्? जस्तो बालेनले पछाडि अन्तिम पटक बोले नि, नेपालले इन्डियाको जमिन कब्जा गरेको छ, त्यो भाष्य बनाउनु। अनि त्यो हो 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 भन्ने केही दिमाग खुस्किएका केही मान्छे त उसले तयार पारेर राखेको छ, तालिम दिएर केही अपराधी राखेको छ, हो हो। अनि नेपालीहरू म दिग्भ्रमित पार्ने र नेपालले पनि त कब्जा गरेको रहेछ भनेर उनीहरूको आफ्नो सौदाबाजीको, अमेरिकन र इन्डियनको सौदाबाजीको निम्ति नेपालीहरूको दिमाग भुटेर यहाँ चाहिँ एउटा भाष्यमा यिनले काम गरिरहेछ। त यस्ता चिजहरूमाथि धेरै गहिरेर ध्यान दिनुपर्ने आवश्यक छ। अब यिनी चिजमाथि ध्यान नदिँदा कुनै पनि चिज जो व्यक्ति बोल्छ त्यो पनि अपराधी दलाल कसैले उठाएको, त्यो बोलीको अर्थ के हो, के भन्न खोजिरहेको छ, त्यसमाथि हामीले राम्ररी ध्यान दिएनौँ र यसरी कुद्यौँ जसरी कुद्दै आएका छौँ नेपालीहरू, कुद्दै आएका छौँ नि, यसले देश सक्छ र अन्तिममा त्यो मान्छेले आफ्नै जिन्दगी पनि सक्छ, आफ्नै पुस्ता पनि सक्छ, आफूलाई पनि सक्छ। र त्यस्तो शिकार नेपाली धेरै पटक भइसकेको छ र अहिले डरलाग्दो पनि हुँदैछ यसपालि यो भदौपछि। यसप्रति नेपालीहरू सबै सजग हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब भएन भने के हुन्छ भन्छ भने त्यसको नतिजा यहाँको मान्छेले बेहोर्नुपर्छ, अरूको केही पनि उपाय हुँदैन। र मलाई लाग्छ त्यो धेरै बेहोरेको छ र त्यो दिशातिर नेपालीहरू गइरहेका छन्। सकेसम्म समयमै सोचेर आफ्नो बाटो सबैले करेक्सन गर्न, सच्याउन आवश्यक देखिन्छ।